नमस्कार आदरणीय दर्शकवृन्द, गड युथ स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। एउटा युवकले एउटा वृद्ध साधुसँग सोध्नुभयो, म एक्लो महसुस गर्छु, मैले के गर्ने? साधुले एउटा दियो बालेर भन्नुभयो, यो दियोले आफ्नो उज्यालो आफैलाई दिन्छ कि अरूलाई दिन्छ? यो प्रश्न उहाँले सोध्नुभयो र युवकले भने, यो दियोले आफ्नो उज्यालो अरूलाई पनि दिन्छ। र साधुले बडो मुस्कुराएर उहाँलाई सम्बोधन गर्नुभयो, जसरी यो दियोले सेवा गरेर अरूलाई उज्यालो दिइरहेको छ, तिमीले पनि सेवा गरेर अरूलाई सेवा देऊ, अरूलाई सुखी बनाऊ, खुसी बनाऊ, तिमी आफै उज्यालो बन्छौ। सुन्दाखेरि एकदमै साधारण एउटा यो कथा रहेको छ, तर साँच्चै हामीले हाम्रो जीवनको अनुभव, हाम्रो जीवनको भोगाईहरू जब साटासाट गर्छौँ, अरूलाई सुनाउँछौँ, तब अरू मानिसहरूको पनि कल्याण हुने गर्दछ। त्यही भएर नयाँ दिग्दर्शन कार्यक्रममा विगत केही समयदेखि हामीले अलौकिक जीवनको अनुभवहरू समेटिरहेका छौँ। यहाँहरूले बडो मनोरञ्जनका साथमा ती सबै कुराहरू सुनिरहनु भएको छ। ब्रह्माकुमारीज नेपालमा सेवा गर्ने, धेरै लामो समयसम्म सेवा गर्ने आदरणीय दिदीज्यूहरूको हामीले अनुभवहरू लिइरहेका छौँ। आजको कार्यक्रममा विशेष गरेर ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नारायणगढ क्षेत्रकी उपसञ्चालिका या त सहसञ्चालिका आदरणीय राजयोगिनी ब्रह्माकुमारी अम्बिका दिदी हाम्रो माझमा हुनुहुन्छ। उहाँले झन्डै 31 वर्षदेखि यो बाबाको यो ज्ञान मार्गमा आफूलाई अगाडि बढाउँदै 31 वर्षदेखि नै समर्पित जीवन बिताउँदै र नारायणगढ क्षेत्रमा लामो समयदेखि सेवा प्रदान गर्दै आइरहनु भएको छ। आउनुहोस्, उहाँको जीवन कसरी आध्यात्मिक रीतिले अगाडि बढिरहेको छ ती सबै कुराकानीहरू गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ दिदी, नमस्कार,
नमस्कार, धन्यवाद।
ओम शान्ति।
ओम शान्ति।
दिदी, हामी समयप्रति समय नारायणगढको सेवा समाचारहरू सुन्ने गरेका छौँ। विशेष गरेर नारायणगढ क्षेत्रमा राजयोगिनी ब्रह्माकुमारी लक्ष्मी दिदी हुनुहुन्छ।
हजुर हजुर
उहाँको चरित्र, उहाँको व्यवहार, उहाँको पालना, उहाँको दिव्य मुस्कान, उहाँको अनगिनत गुणहरू हामी सबैजनाले महसुस मात्रै होइन, त्यसको पालना पनि लिएका छौँ।
हजुर
लक्ष्मी दिदीजी एउटा यस्तो पात्र हुनुहुन्छ, अहिले पनि स्मरण यहाँलाई पनि आइरहेको होला, मलाई पनि आइरहेको छ, जसले आफ्नो त्यति ठुलो एउटा परीक्षा पार गर्दै गर्दै अहिले एउटा ठुलो नारायणगढ क्षेत्रलाई निर्विघ्न रूपमा सञ्चालन गरिरहनु भएको छ र नो डाउट एकदमै सफल तरिकाले नारायणगढ क्षेत्रमा बाबाको सन्देश जनमानसमा छर्नको लागि सफल पनि भइरहनु भएको छ।
हजुर।
लक्ष्मी दिदीको साथसाथमा राइट ह्यान्ड बनेर लामो समयदेखि हजुर सेवारत हुनुहुन्छ। झन्डै झन्डै 25 वर्षभन्दा लामो समयदेखि उहाँको साथमा र त्योभन्दा पूर्व गीतानगर र भरतपुर ठाउँमा चाहिँ हजुरले आफ्नो सेवा दिनुभएको थियो। सो यो 31 वर्षको जुन अलौकिक जीवनको यात्रा छ, आध्यात्मिक यात्रा छ, नारायणगढ क्षेत्रमा बिताउँदाखेरि अनगिनत अनुभव पनि बटुल्नु भएको होला, त्यसमा त कुनै दुई मत नै छैन। फेरि पनि नारायणगढ क्षेत्रको सेवाको समाचार हामी त यहाँसँग लिन्छौँ नै। अहिलेलाई चाहिँ अम्बिका दिदीलाई हामी आजको कार्यक्रममा जसरी अरूसँग हामी अन्तर्वार्ता गर्छौँ, उहाँहरूको अनुभव साटासाट गर्छौँ, यहाँलाई पनि मलाई सोध्न मन लागेको छ कि अम्बिका दिदीको बाल्यकालमा हजुर कस्तो व्यक्ति हुनुहुन्थ्यो? मलाई लाग्छ आजभन्दा धेरै वर्ष पहिलाको त्यो भिजुअलाइजेसन मैले यहाँलाई गराइरहेको छु। बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, परिवारको परिवेश कस्तो थियो, हजुरको मनपसन्दिदा कुराहरू के थियो, राम्रो नराम्रो, यी सबै कुराहरू समेटेर हजुरको व्यक्तिगत जीवनको बारेमा थोरै बाल्यकालको कुराहरू प्लिज सुनाउन दिदी।
धन्यवाद विनोद भाइजी, हजुरले बाल्यकाललाई याद दिलाउनु भएको छ। हामी विशेष गरेर एउटा धार्मिक परिवारमा नै हाम्रो जन्म भएको हो। हाम्रो पिताजी पनि धार्मिक विचारकै र परिवार पनि सबै नै त्यही हुनुभएकोले हामीलाई सानैदेखि नै त्यही संस्कार सिकाउनु भयो। र पढाइको सिलसिलामा जब मैले एसएलसी पास गरिसकेँ त्यसपछि मलाई यो आध्यात्मिक जीवन साह्रै धेरै मनपर्ने, गीता अध्ययनहरू गर्ने र मैले त्यही समयमा नै एसएलसी दिएकै समयमा मैले पिताजीलाई लेटर लेखेर दिएँ, पिताजी म यो सांसारिक जीवनमा म जान्न भनेर। तर त्यति धेरै वर्ष पहिला छोरी मान्छेले कसैले यस्तो गर्दिन भनेर लेटर लेखेर दिने चलन थिएन, हिम्मत थिएन।
हिम्मतै आउँदैन थियो नि त।
मैले त्यसमा पिताजीले के भन्नुहुन्छ भन्ने डर थियो, तर त्यसमा मलाई केही भन्नु भएन, किनकि उहाँले धेरै कुराहरू बुझ्नु भएकोले यो सांसारिक जीवन सुखी छैन भन्ने उहाँलाई थाहा थियो। अनि म पाठ पूजा गर्ने, गीता पढ्ने, मेरो बिहानको 2-2.5 घन्टा समय चाहिँ त्यसैमै सिद्धिन्थ्यो।
अनि हजुर, अनि मेरो त्यस्तो आध्यात्मिक विचार थियो र मलाई चाहिँ भित्रैबाट सोच थियो, भगवान् त हुनुहुन्छ, कहाँ मिल्नुहुन्छ होला, कसरी मिल्नुहुन्छ होइन।
हरेक दिन बाल्यकालदेखि नै? हजुर।
यस्तो बारीमा गयो भने कुनै फर्सीको सागसँग मैले एक दिन वार्ता गरेँ कि फर्सीको सागको मुन्टा त यस्तो बोटलाई खोज्दै हिँडेको हुन्छ। अनि मैले अगाडि एउटा बोट देखेँ अनि सोधेँ, मनमा उसँग सोधेँ, तिमी त एकछिनपछि यो बोटलाई भेटेर आफ्नो जीवनमा नयाँ मोड लिन्छौ, तर मैले त भगवान्लाई खोजेछु, म कहिले भेट्छु होला भनेर म यस्तो कुरा गर्ने होइन। अनि मलाई यस्तो यात्रा अगाडि बढिरहँदा मैले एक दिन बागलुङको यो धेरै ठुलो मन्दिर छ, एउटा देवीको मन्दिर, मलाई थाहा छैन, मैले त्यहाँ गएर भने, हे दुर्गामा, हे भगवतीमा, मैले भगवान्लाई खोजिरहेको छु तर मैले भेटेको छैन, हजुरले मलाई भगवान्सँग भेटाइदिनुहोस् है भनेर मैले यस्तो भनेर उहाँलाई एउटा परेवा, एक जोडी परेवा उडाएँ।
ए।
त्यो समयमा अरूले परेवाहरू लग्यो भने काट्ने अनि ल्याउने खाने त्यस्तो गर्थे भने मैले उडाएँ, किनकि मलाई त्यो खानु छैन। र मैले देवी भगवतीलाई मैले यस्तो भने, मलाई भगवान्सँग भेटाइदिनु भनेर म यस्तो सोच बनाउँथेँ। र यस्तो धार्मिक विचारहरू थियो, यो संसारमा असार छ तर जाने कहाँ भन्ने त्यो कुनै निश्चित बाटो नै पाएको थिएन। त्यस्तै सिलसिलामा फेरि वृन्दावनमा जाउँ भने त्यसमा फेरि कसले हामीलाई ख्याल गर्ने, कसले वास्ता गर्ने हुँदैन भन्नुभयो परिवारबाट। त्यसपछि म 48 सालमा देवघाट गएँ, देवघाटमै बस्छु अब भनेर त्यतिखेर मैले हल्का पहेँलो लुगा लगाउने, राम लेखेको औँठी लगाउने, त्यतिखेर त्यो 21-22 वर्षको उमेर थियो हजुर।
त्यतिखेर हजुरको उमेर कति थियो दिदी? हजुर हजुर।
अनि त्यसपछि अनि म 48 सालमा देवघाट गएँ, कहाँ जहाँ कि म त्यहाँ बस्न सकौँ, देवघाट ठुलो तीर्थस्थल हो भनेर। 12 दिन बसिसकेपछि मैले त्यहाँको वातावरण हेर्दा म सरहको साथीहरू कोही पनि मिल्ने देखिनँ। त्यहाँ वृद्ध बुवा आमा आफ्नो छोराछोरीबाट, छोरा बुहारीबाट पीडित भएर आएर बस्नुभएको धेरैको सङ्ख्या मैले त्यस्तो पाएँ। मैले सोचेँ यहाँ मेरो लाइफस्टाइल त पुरै जान सक्दैन। अनि मैले त्यो बेलामा सोचेँ, मैले जबसम्म एउटा मार्ग लिएर अगाडि बढ्दिनँ म देवघाटको पुल तरेर म यहाँ आउँदिनँ भनेर म त्यहाँबाट निस्केँ प्रतिज्ञा गरेरै।
प्रतिज्ञा गर्नुभयो त्यस्तो।
अनि त्यसपछि त्यहाँबाट निस्किसकेपछि म त पढाइको सिलसिलामा नै म पर्वतबाट नै फेरि चितवन आएको थिएँ। अनि त्यस समयमा हामी कलेज पढ्ने सिलसिलामा म बालकुमारी कलेजमा नै म पढाइ सुरु गरेको थिएँ। अनि बालकुमारी कलेजमा त्यतिखेर स्कुलमा भएकोले बिहान मात्रै पढाइ हुन्थ्यो, कलेजको दिनमा स्कुल थियो।
हजुर।
अनि भरतपुरबाट कलेजमा जान आउन गाह्रो भयो, अँधेरो त्यो रातको समयमा चिसो मौसममा जान नसकेर मैले एक वर्ष बालकुमारी पढेपछि फेरि वीरेन्द्र कलेजमै फेरि मैले पढाइ जोइन गरेँ। अनि त्यहाँ पढाइ जोइन गर्दा त्यहाँ साथी भेटियो, जुन साथी बाबाको ज्ञानसँग सम्पर्क भएको हुनाले अनि त्यो साथीको मार्फत नै फेरि म बाबाको ज्ञानमा आउने वातावरण बन्यो।
हजुर।
यसरी लौकिक परिवारमा रहेर पनि अलौकिक परिवारमा आउने वातावरण मिल्यो, किनकि बाबाले, मलाई लाग्छ बाबाले पहिलादेखि नै मलाई रोज्नु भएको थियो होला, मलाई खोज्नु भएको थियो होला। त्यसले गर्दा म यति चारवटा अञ्चल नै पार गरेर यहाँ नारायणगढमा आएँ एउटा पढ्ने सिलसिलामा भने यो त बाबाको नै रोजाइ थियो जस्तो लाग्छ मलाई।
हजुर। फेरि कस्तो अचम्म पनि बाल्यकालदेखि नै भगवानको खोजी गर्ने एउटा धरनी बन्दै गयो नि, किनकि प्राय गरेर बाल्यकालको समय भनेको त खेल्ने, कुद्ने, चकचक गर्ने होइन, उटपटाङ हरकतहरू गर्ने, सताउने त्यस्तो खालको हुन्थ्यो।
हजुर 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 हजुर
हजुरको त टोटल एउटा आध्यात्मिक जीवनशैली नै अपनाउनु भएको थियो बाल्यकालदेखि नै।
हजुर हजुर। हामी त्यस्तो सानै उमेरबाट नै व्रतहरू बस्ने,
तपाईँको साथीहरू पनि त्यस्तै थियो दिदी कि हजुर
लक्ष्मी पूजा गर्ने त्यस्तो साथीहरू नै लगभग थिए, तर सबैमा चाहिँ म अलि युनिक नै थिएँ त्यसमा।
अलिक अलिक धेरै गर्नुहुन्थ्यो यतातिर?
हजुर, म धार्मिक कुराहरू गर्ने र कुनै पनि राम्रो कुराहरू चाहिँ आफूले नै गरिहाल्ने र आफ्नो घरमा पनि भाइ बहिनीलाई सिकाइहाल्ने त्यस्तो गर्थेँ म। अहिले पनि घरमा लौकिक भाइ या बहिनीलाई भन्छ, हाम्रो दिदीले जहिले पनि हामीलाई राम्रो कुरा सिकाउनुहुन्छ। त्यतिखेर पनि बाथरुम गइसकेपछि स्नान गर्नुपर्ने, लुगा फेर्ने, सानो सानो बच्चाले नै दाँत माझ्ने, आफूभन्दा ठुलोलाई हजुर भन्ने, यस्तो मैले सिकाएको हुनाले उनीहरू अहिले पनि याद गर्छ मलाई।
त्यस्तो संस्कार आफू पनि सिक्ने, अरूलाई पनि सिकाउने।
हजुर हजुर।
हजुर हजुर। दिदी, बाल्यकालमा हजुरलाई सोच कस्तो हुन्थ्यो? जीवन भनेको के हो, कस्तो लाग्थ्यो हजुरलाई बाल्यकाल छँदा चाहिँ?
मलाई त्यस्तो लाग्थ्यो कि यो आफूले भोगेर त होइन, तर देखेर चाहिँ सांसारिक जीवन चाहिँ सुखी चाहिँ छैन भन्ने चाहिँ लाग्थ्यो मलाई, होइन। जस्तै अब आफ्नै परिवारमा धेरै टाढा नै जान पर्दैन, हाम्रो आफ्नै पिताजीले माताजीले हाम्रो लागि कति धेरै दुःख गर्नुहुन्छ, कति धेरै खट्नुहुन्छ। सायद उहाँलाई त भगवान्को पनि नाम कति धेरै याद गर्नुहुन्थ्यो होला, थाहा छैन, तर छोराछोरी नै भगवान् हो भनेर उहाँहरू हामीमा नै उहाँहरूले स्नेह गर्ने, आफ्नो लगानी हामीमै लगाउने, हाम्रो खुसीमा उहाँहरू खुसी हुने, के खाँदा ठिक हुन्छ, के लगाउँदा ठिक हुन्छ, के यिनीहरूलाई कसरी खुसी बनाऊ, हाम्रो लागि मात्रै उहाँहरूले ध्यान दिएको देख्दा यो सांसारिक जीवन हाम्रो लागि त अलिक कठोर नै छ जस्तो लाग्थ्यो मलाई। त्यसमा पनि फेरि आफ्नो पाठ पूजा अनि गीता अध्ययन गर्दा, त्यहाँको गीता बुझाइ गर्दा त्यतिखेर त थाहा थिएन श्री कृष्ण भगवान्ले नै गीता सुनाउनु भएको यति थाहा थियो, तर शिव बाबा निराकारले सुनाउनु भएको थाहा त थिएन। त्यसैले पनि कृष्णसँग धेरै लगाव थियो मलाई। त्यो समयमा नै मलाई धेरै धेरै प्यार लाग्थ्यो। अनि म कुनै पनि बेला म बिहान संस्कृतमा मात्रै पाठ गर्थेँ भने दिनमा फेरि नेपालीमा उल्था गरेको पढ्थेँ, किनकि दुवै पढ्न त बिहान समय पुग्दैन थियो।
ए
त्यसले गर्दा यो संसार त अलग्गै लाग्ने, म कहाँ जाने होला, मसँग मिल्ने कहाँ भेटिन्छ होला, मैले यस्तै खालको विचार भएको ठाउँ कहाँ पाउँछु होला भन्ने मेरो यस्तो आन्तरिक विचार हुन्थ्यो।
खोजिने हुन्थ्यो।
अनि त्यसपछि घरमा अब ठुलो भइसकेपछि त परिवारमा सङ्कल्प चल्छ नै, अब उमेर भयो भन्ने हुन्छ नि। तर मेरो लगन देखेर, भक्ति भावनाप्रति लगन देखेर, मैले पढेको किताब देखेर मलाई अभिभावकले मेरो लागि कुरा उठाउनै नसक्ने त्यस्तो हुनुहुन्थ्यो। उसको यस्तो आध्यात्मिक विचार छ, हामीले उसको रुचि छैन भने हामीले अगाडि बढ्न हुँदैन भनेर उहाँहरूमा एउटा ठुलो डर थियो।
कर गर्दैन। जस्तो तपाईँलाई फ्री नै छोड्नु भएको थियो, तपाईँको जुन एउटा व्यवहार देखेर होला सायद सबैलाई सुखदायी नै थियो।
हजुर हजुर हजुर
21-22 वर्षको उमेरमा देवघाटमा 12 दिन बस्नुभयो।
हजुर।
त्यतिखेर घर परिवारको याद, आमा बुवाको?
घर परिवारमा बुवा आमा त सबै उहाँ हुनुहुन्थ्यो। म त पढ्न आउँदा अब नारायणगढमा नै थिएँ। म दिदी भिनाजु अनि मेरो फुपू उहाँहरूको नै साथमा बसेर म पढ्ने थिएँ। अनि मैले त्यतिखेर सोचेँ, मैले भगवान्को खोजीमा त निस्किनै पर्छ, मैले गीता पढ्दै गरेको भएर अब वृन्दावन भनेको त श्रीकृष्णकै ठाउँ हो, म त्यहीँ जान्छु भन्दा उहाँहरूले भन्नुभयो त्यति टाढा छ, सन्चो बिसन्चो हुन्छ, अनि हामीले त्यहाँ ख्याल गर्न सक्दैनौँ, बुवा आमाको पनि अब पर्मिसन छैन, उहाँ थाहा नदिइकन यहीँबाट वृन्दावन जाँदा सारा जिम्मेवारी हाम्रो हुन्छ, तिमीलाई फेरि हामीले समयमा ख्याल गर्न सकेन भने गाह्रो हुन्छ, बरु टाढा नजाऊ, जाने इच्छै छ भने नै त देवघाट नै जाऊ न त भन्नुभयो उहाँहरूले।
परिवारबाटै त्यस्तै छुट्टी मिल्यो, यो त एकदमै अचम्मकै अनुभव लाग्यो क्या।
तर बुवा आमालाई त थाहा थिएन। जब म ज्ञानमा आएपछि पनि उहाँहरूले त मलाई त कुनै दिन खुसीले छुट्टी दिनुभएकै होइन, म त यो पहिलाको मात्रै जीवन सुनाउँदैछु।
हजुर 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 हजुर। फेरि पनि त्यो एउटा परिवारले एउटा फेरि महिला होइन, पुरुष भए त खासै फरक पनि पर्दैन थियो, महिलालाई त्यो पनि युवा अवस्थाको बेलामा त्यसरी छुट्टी दिनु, यो चाहिँ सायद तपाईँको एउटा पहिलाको जन्मको भनौँ या त यही जन्मको सानोदेखि भगवान्को खोजीको एउटा सकारात्मक फल भनौँ न, त्यो फलले पनि काम चाहिँ गरेको रहेछ जस्तो फिल हुन्छ।
हजुर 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 हजुर। हाम्रो दिदी भिनाजु पनि एकदम धार्मिक विचारको भएको हुनाले उहाँहरूले यो संसारमा फस्नुभन्दा त निक्लेकै राम्रो छ भन्ने उहाँहरूलाई थाहा थियो, तर मलाई प्रोत्साहित त गर्नुहुन्थेन, तर मेरो इच्छामा पनि उहाँहरूले ठेस पुर्याउनु भएन।
हजुर।
त्यसले गर्दा अब टाढा नजाऊ, यदि इच्छै छ भने अब देवघाटमा जाऊ न त, यहाँबाट नारायणगढबाट आउन जान पनि नजिक हुन्छ भन्नुभएकोले म 12 दिन त्यहाँ बस्न गएँ। तर मैले त्यो अब अनुकूल नमिल्ने भएको भएर अनि मैले एकदम पर्मिस गरेर मैले एउटा बाटो जबसम्म लिन्न म देवघाटको पुल तरेर आउँदिनँ भनेर त्यहाँबाट निस्केँ। अनि
श्री कृष्णजीको के मन पर्यो दिदी हजुरलाई?
श्रीकृष्णजीको त अब गीतामा त सबै नै उहाँ भन्नुभएको छ, अब सबै ठाउँमा म छु, मेरो साथमा आउनेले मोक्ष प्राप्त गर्छ, मुक्ति प्राप्त गर्छ, जन्म मरणमा आउनु पर्दैन, यी सबै कुरा भन्दा हामीले खोजेकै त्यही भन्ने कुरा छ नि त। अनि हजुर, अनि त्यसैले मैले त सुरुमा म गणेशको भक्ति गर्थेँ, अनि रामको गरेँ, अनि त्यसपछि गीता पढ्न थालेपछि म कृष्णको भक्ति गर्न थालेँ।
सानोमा त्यस्तो।
यति धेरै लवलीन हुने, अहिले पनि त्यो पढेको किताबहरू सम्झ्यो भने, त्यो श्रीकृष्णको बारेमा गीता पढेको स्थान सम्झ्यो भने म अहिले पनि भावुक हुन्छु म, होइन। मैले भन्छु कि मैले त्यसै भगवान् पाएको होइन, मैले धेरै तपस्या गरेको छु, मैले धेरै खोजी गरेरै पाएको हुँ। त्यसैले अहिले मैले कतिखेर पनि आफ्नो मनलाई सानो बनाउन, कमजोर बनाउन हुँदैन, मैले धेरै सङ्घर्ष गरेर नै मैले भगवान् प्राप्ति गरेको हुँ भन्ने मलाई महसुस हुन्छ।
हजुर हजुर। पर्वतबाट फेरि हजुर स्थानान्तरण हुनुभयो पढाइको सिलसिलामा होइन, नारायणगढ आउनुभयो।
हजुर हजुर
त्यसपछि यहाँले अघि भन्दै हुनुहुन्थ्यो जो एउटा क्लासमेट अफेयरमा पनि हामीले कुरा गरेका थियौँ होइन, एकजना क्लासमेटको माध्यमले तपाईँले ब्रह्माकुमारीको परिचय पाउनुभयो, त्यो घटनालाई अलिकति
हजुर हजुर। जो बाबाको ज्ञानसँग जोडिएको थियो, ब्रह्मकुमारी ज्ञानसँग जोडिएको हुनाले ऊ साथी र म एकदम धेरै मिल्ने साथी। देख्नेले नै भन्नुहुन्थ्यो यिनीहरूको त शरीर मात्रै दुईटा, मुटु एउटा छ भनेर भन्नुहुन्थ्यो।
उहाँको नाम?
उहाँको नाम चाहिँ शान्ति बहिनीजी, अहिले जुन भैरवमा क्षेत्रीय सञ्चालिकाको रूपमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि त्यसपछि हामी दुईजनाको पत्र आउने जाने गर्थ्यो। अनि आश्रम बसेपछि पत्रको आउने जाने भएन, त्यो समयमा मोबाइलको यो अहिलेको जस्तो सुविधा थिएन।
लेटर लेखिन्थ्यो, लेटर। हजुर।
अनि त्यसपछि लेटर आउने जाने गर्थ्यो। अनि आश्रम बसिसकेपछि शान्ति बहिनीजीको पत्र पनि आएन। मैले त कुन एड्रेसमा पठाउने मैले नै थाहा पाएन। अनि म नारायणगढमै हिँड्दै गर्दा एउटा क्लासकै एउटा साथी भेट भयो, कलेजको साथी। अनि मलाई सोध्यो, अनि शान्ति बहिनीजी कहाँ हुनुहुन्छ थाहा छ भनेर सोद्धा मलाई त थाहा छैन भनेपछि भैरव आश्रममा हुनुहुन्छ भन्नुभयो। अनि भेट्न के गर्ने भनेको उसलाई फोन गर्न मिल्छ भन्नुभयो। अब यति अब बिचमा ग्याप भएको कसरी फोन गर्ने होला भन्यो। अनि कसरी फोन नम्बर मलाई दिनु न त भनेको, बाहिरबाट फोन गर्न हुँदैन, आश्रममा फोन गर्न त आश्रममै जानुपर्छ भन्नुभयो। अब आश्रममै जाने भएपछि कहाँ छ त यहाँ आश्रम, मैले देखेको छैन भने, अनि नारायणगढ बेलटाँडीमा छ भन्नुभयो। अनि त्यसपछि म त्यो आश्रम खोज्नको लागि गएँ, एड्रेस पनि थाहा छैन, आश्रम देखेको नै छैन। अनि आश्रम खोज्दै जाँदा पहिला हामी अद्वैत आश्रममा पुग्यौँ, त्यहाँ कस्तो मान्छे बस्छ पनि थाहा थिएन। अद्वैतमा गएर सोधेको यो त ब्रह्मकुमारी होइन भन्नुभयो। अनि त्यहाँबाट फेरि सोध्दै गयौँ। अनि जब आश्रममा गयौँ त्यहाँ सोधेको आज प्रदर्शनी छ, उता कता सेवा गर्न जानुभयो भन्नुभयो। अनि ठुलो बालकुमारी कलेजको पछाडि भन्नुभयो। त्यसो भनेपछि हामी फेरि त्यो आश्रमबाट निस्कियौँ। फेरि खोज्दै गएको साई बाबाको आश्रममा पुग्यौँ, त्यहाँ भजन गाइराखेको।
हजुर
हामीलाई त थाहा थिएन कि अब ब्रह्मकुमारीमा भजन हुन्छ या हुँदैन, त्यहाँ भजन गाइराखेको हुनुहुँदो रहेछ। गयौँ, फेरि सोध्यौँ यहाँ ब्रह्मकुमारी यही हो, अनि होइन साई बाबा भन्नुभयो। हामी त्यहाँबाट पनि उठेर हिँड्यौँ, फेरि आश्रममै पुग्यौँ, तब पनि दिदीहरू फर्किनु भएको थिएन।
हजुर।
अनि त्यसपछि अब ढिलो भयो, साँझ परिसक्यो, अब हामी घरमै फर्क्यौँ। अब आश्रम फेला परेर पनि दिदीहरू भेटिएन, फोन नम्बर भेटेन भनेर निस्केर गइराखेको बेला हामी प्रदर्शनी लगाएकै ठाउँमा पुग्यौँ।
फर्स्ट टाइम हजुर सम्पर्कमा आउनुभयो आफैले देखेर
हजुर, म आफ्नै आँखाले देखेँ त्यो ठाउँमा जहाँ आदरणीय लक्ष्मी दिदीले प्रदर्शनी गराउँदै हुनुहुन्थ्यो। अनि प्रदर्शनी गराउने क्रममा त्यहाँ उर्मिला दिदीले मलाई प्रदर्शनी गराउनु भयो। यो घटनाभन्दा पहिला मैले 48 सालको कुरा हो, म 50 सालमा मैले बाबाको परिचय पाएँ। 48 सालमा म भैरवा मामा घरमा जाँदा त्यहाँ बिहान बिहान सेतो लुगा लगाएको माताजीहरू हिँड्नुहुन्थ्यो। मैले मामाको छोरीलाई भने यो बिहान बिहान सधैँ सेतो लुगा लगाएको माताजीहरू कहाँ जानुहुन्छ भनेर मैले सोद्धा बहिनीले भने दिदी यहाँ एउटा ब्रह्मकुमारी भन्ने आश्रम छ, त्यहाँ सबैजना बिहान जानुहुन्छ, एउटा वृद्ध व्यक्ति हुनुहुन्छ अरे, सबैले उहाँको जल खाएर फर्किनुहुन्छ भनेर बहिनीले सुनायो।
हो यिनीहरू।
मैले भने म त कहिल्यै पनि म त ब्रह्मकुमारीमा जान्न, त्यस्तो जल खान म त कहिल्यै फर्केर जान्न भनेर मैले त्यो शब्द बोलेको थिएँ।
हजुर
अनि फेरि खोज्दै खोज्दै म फेरि ब्रह्मकुमारीमा गएँ। उर्मिला दिदीले प्रदर्शनी गर्न सुरु गर्नुहुँदा सुरुमा नै लक्ष्मीनारायणको फोटो अनि शिव बाबाको फोटो। मैले फेरि के सुनेको थिएँ भने ब्रह्मकुमारीमा पूजाआजा हुँदैन, देवी देवता मान्नुहुन्न भन्ने सुनेको थिएँ। तर सुरुमै लक्ष्मीनारायण देख्दा म त्यतिखेर रोइहालेको थिएँ। मलाई यति भावुक भएँ कि यस्तो सही ठाउँलाई पनि किन गलत गलत अर्थ लगाएको होला। कुनै पनि कुराको ग्लानी गर्नु छ भने बुझेर गर्नुपर्छ नि त।
हो।
यहाँ सुरुमै नै लक्ष्मीनारायणको फोटो लगाएको छ भने जुन ठाउँलाई पूजा आजै हुँदैन, देवी देवतै मान्नुहुन्न भनेर यो किन भन्यो होला भन्ने मलाई त्यतिखेर लाग्यो।
नभए त फोटै नहुनु पर्ने थियो।
फोटै नहुनु पर्ने थियो। अनि दिदीले प्रदर्शनी गराउनु भयो सबै चित्रहरू। अनि मैले बिच बिच गर्ने एक एक सोध्न थालेँ। उहाँले भन्नुभयो, बहिनी यी सबै कुराको त आज गर्न मिल्दैन नि त, 7 दिनको कोर्समा फेरि एकदम गहिरिएर गर्ने हो, अहिले सबै जिज्ञासा एकैचोटि पुरा हुँदैन भन्नुभयो। किनभने म त धेरै भोक लागेको मान्छे, खानेकुरा पाएको जस्तो के खाउँ के खाउँ भयो, जम्मै चित्र देख्दा यो पनि बुझ्न पाए हुन्थ्यो, त्यो पनि बुझ्न पाए हुन्थ्यो भन्ने मेरो इन्ट्रेस्ट भयो।
कति आतुर थियो हुनुहुन्थ्यो।
अनि दिदीले भन्नुभयो, होइन यो त कोर्समा सबै कुराहरू आउँछ अनि आज एकै दिन बुझ्न सकिँदैन भन्नुभयो। अनि प्रदर्शनी गराइसकेपछि हामीले दिदीलाई सोध्यौँ, अब म त साथीलाई फोन गर्नको लागि यहाँ फोन नम्बर लिन आएको भनेर भने। अनि उहाँले भन्नु 7 दिनको कोर्स गरेपछि मात्रै फोन गर्न मिल्छ, पहिला मिल्दैन भन्नुभयो। मैले भने यहाँ त मैले कसैलाई पनि चिनेको छैन, मेरो चिनेको साथी त्यहाँ भएकोले म त्यहीँ जान्छु भन्दा होइन यहाँ बसेपछि यहाँको पनि चिनिन्छ भनेर भन्नुभयो।
हजुर।
अनि त्यसपछि म फेरि 7 दिनको कोर्सको लागि गएँ। 7 दिनको कोर्समा जाँदा सुरुको दिन आदरणीय लक्ष्मी दिदीले फेरि हामीलाई भेटेर एकदमै सुरुकै दिन यस्तो प्यार गर्नुभयो दिदीले कोर्स गराउनको लागि। त्योभन्दा पहिला घरमा कसरी रहने, कसरी सेवाहरू समेटेर बिहानको क्लासमा आउने, त्यो सबै कुराहरू सुनाउनु भयो। र दिदीले भन्नुभयो अर्जुन भाइजीलाई ल बहिनीलाई कोर्स गराइदिन भन्नुभयो। मसँग दिदी पनि हुनुहुन्थ्यो, लौकिक दिदी। अनि अर्जुन भाइजीले कोर्स गराउनु भयो पहिलो दिन।
ए हजुर, हजुरहरू दुवैजनाले कोर्स गर्नुभयो।
हजुर, अनि पहिलो दिनको कोर्स अर्जुन भाइजीले गराउनु भयो। अनि त्यसपछिको कोर्सहरू हामीलाई धनकुटामा हुनुभएको निर्मला दिदी र उर्मिला दिदीले मलाई फेरि कोर्स पुरा गरिदिनु भयो।
ए हजुर।
र आदरणीय लक्ष्मी दिदीले हामीलाई त्यतिखेरदेखि नै यति धेरै प्यार गर्नुहुन्थ्यो। अनि मैले त सम्झिन्थेँ, मैले यस्तै खोजेको थिएँ, अनि मलाई भगवान्ले पनि यस्तै ठाउँ भेटाइदिनु भयो भन्ने।
दिदी जल चाहिँ होइन, प्रेम पाउने ठाउँ रहेछ नि त होइन, वृद्ध व्यक्तिको जल चाहिँ होइन रहेछ।
हजुर हजुर। अनि मैले त सुनेको थिएँ त्यहाँ त वृद्ध एउटा व्यक्ति छ, उसको जल खान सबैजना जान्छ भन्नुभएको त्यो मेरो मस्तिष्कमा थियो। तर त्यो एकदम फरक, हुँदै नभएको कुरा पनि बाहिर यस्तो भन्दा अरू कुराहरू पनि नभएको कुरा भन्दा संस्थाप्रति नराम्रो हुँदो रहेछ भन्ने मैले त्यसबाट थाहा पाएँ। अनि केही समय म त्यहाँ कोर्स गरेर आएपछि आदरणीय लक्ष्मी दिदीले एक दिन क्लासमा मुरली चलिरहेको बेलामा नै फेरि मलाई उठाउनु भयो। अनि बहिनी के छ, ज्ञान कसरी बुझ्नुभएको छ, लक्ष्य के छ मलाई सोध्नुभयो। मैले भने दिदी मैले पहिल्यैदेखि नै मैले खोजिरहेको हो, मैले ज्ञान पाएपछि म एकदम धेरै खुसी पनि छु, म सन्तुष्ट पनि छु, तर मेरो घरमा कसैलाई पनि थाहा छैन। आश्रम नबसिकन हामीले यो ज्ञानलाई हामीले प्रयोग गर्न सक्दैनौँ। मेरो सांसारिक जीवनमा पनि इच्छा छैन, मैले के गर्नुपर्छ मलाई थाहा पनि छैन, हाम्रो परिवारबाट कोही ज्ञानमा पनि छैन, यसको भोलिको भविष्य भन्ने मलाई पनि थाहा छैन। मैले दिदीलाई सबै कुरा राखेँ। दिदीले भन्नुभयो बहिनीको इच्छा छ भने बस्न मिल्छ नि त आश्रम भन्नुभयो। अनि मैले त यस्तो नसा चढ्यो। अनि घरमा अनि मैले एउटा पत्र लेखेँ बुवालाई, आमाको लागि मैले एउटा पत्र लेखेँ, मलाई यो ज्ञानमा कसैले नै विरोध नगर्नु, बुवा आफ्नो हुन्थ्यो भने हिरण्यकश्यप आफ्नो भएन उसको छोराको लागि, प्रहलादको लागि होइन, आमा पनि आफ्नो होइन, कैकेयी भरतको लागि कहिले पनि आफ्नो भएन, विभीषणको लागि दाई आफ्नो कहिले पनि भएन।
हजुर। हो हो।
त्यसैले मलाई पनि विरोध गर्नुभयो भने हजुरहरूलाई पनि मैले त्यस्तै सोच्छु, मेरो लागि कसैले विरोध नगर्नु भनेर मैले यस्तो पत्र लेखेको छु भनेर लक्ष्मी दिदीलाई भने मैले। दिदीले भन्नु यस्तो पत्र लेखेर त घरमा पठाउनु हुँदैन नि भन्नुभयो। अनि त्यो पत्र क्यान्सल गरेँ मैले।
सानोमा पढेको सबै युक्तिहरू लगाएर यता घरमा प्रयोग गर्नुभयो।
हजुर हजुर। 2-3 महिनासम्म त घरमा त्यति थाहा पाउनु भएन। पछि म आश्रममा आउने जाने र आश्रम बस्ने भन्ने कुरा घरमा थाहा पाइसकेपछि धेरै विरोधका कुराहरू गए। त्यो बिचमा धेरै 10-12वटा पत्रहरू आए, 18-20 जना मलाई भेट्न लिन आउनुभयो। त्यतिखेर मेरो धेरै ठुलो परीक्षा भयो होइन।
अब एकातिर दिदीले त जो जो लौकिक परिवार आउँथ्यो दिदीले भन्नुहुन्थ्यो होइन हामीले त बस्नु भनेको होइन, घरमा सल्लाह गर्नुपर्छ भनेको, हजुरहरूले सक्नुहुन्छ भने लिएर जानु भनेर दिदीले त्यो पनि भन्नै पर्ने हुन्थ्यो।
हो।
अनि जाउँ जाउँ भन्नुहुन्थ्यो, अब अलि समय हो भनेर म पनि फेरि मान्दैन थिएँ उहाँहरूसँग जान। धेरै कुराहरू आए तर सङ्घर्षै गरेरै बस्नुपर्छ भनेर। अनि म आश्रम बसेको 3 वर्षसम्म पनि म घरमा फर्केर गएन। त्यतिखेर आमा बुवा भाइ बहिनी लौकिक परिवार कसैलाई नै भेटेन। अनि त्यसपछि बुवा बिरामी हुनुभयो, लिभर क्यान्सर भयो, लास्ट स्टेजमा पुग्नु भएकोले। अनि बुवाले भन्नु म एकचोटि त छोरीको मुख हेर्नुपर्छ भनेर रिक्वेस्ट गर्नुभयो। अनि मैले फेरि भने मलाई लिन आउनुहुन्छ भने म घरमा त्यसै आउँदिनँ, सक्नुहुन्छ बुवा नै लिन आउनु यहाँ नारायणगढमा, म घरमा फर्किन्छु, बुवा सक्नुहुन्न आमालाई लिन पठाउनुहोस् अनि मात्रै म घरमा जान्छु भनेपछि बुवा त लास्ट स्टेजमा भएकोले बिरामी भएर आउन सक्नु भएन। फेरि आमा लिन आउनुभयो, आमाको साथमा म फेरि घरमा गएँ। अनि बुवालाई पनि भेटेँ, परिवार सबैलाई भेटेँ। अनि बुवाले पहिलो दृश्य जुन मलाई देख्नुभयो, मैले सेतो साडी लगाएर गएको थिएँ। अनि बुवाले मलाई देख्नुभयो अनि माथिदेखि तलसम्म अनि तलदेखि माथिसम्म 2-3 पटक पुरै हेर्नुभयो, तर केही पनि बोल्नु भएन। मलाई लाग्छ बुवाको म अत्यन्तै धेरै प्यारो छोरी थिएँ। मलाई बुवाले कुनै पनि कुरा मलाई लुकाउनु हुनुहुन्थ्यो र मैले पनि बुवालाई भन्न सक्थेँ र मेरो खुसीमा उहाँले कहिले पनि मलाई ठेस पुर्याउनु भएन। त्यसैले मेरो खुसीको लागि उहाँ केही बोल्नु भएन। मेरो ड्रेसलाई 2-3 पटक तलमाथिसम्म हेरिसकेपछि आयो भनेर खुसीसँग फेरि मलाई बोल्नुभयो। म पनि खुसी भएर बोलेँ। अनि त्यतिखेर त नयाँ नयाँको नसा थियो, अनि बुवा बिरामी अलि दिन बस न भन्दा पनि मैले जाने बेलामा दिदीलाई सोधेको थिएँ, दिदी म कहिले आउने भनेको, हुन्छ 4-5 दिनमा आउनु भन्नुभएको।
हजुर।
अब 5-6 दिन भएपछि त मैले बुवालाई भने, बुवा म त भोलि नै जाने, भोलि नै जाने। बुवाले भन्नुभयो अलि दिन बस न भन्दा होइन म त अब जान्छु, एक हप्ता भइसक्यो भनेर। अनि म फेरि हिँडिहालेँ। बुवाले फेरि भन्नुभयो तिम्रो लागि मैले कति चिज गर्छु भनेको छु, तर म अलि अलि बिरामी छु, म फेरि सन्चो भयो भने तिम्रो लागि मैले जे चाहना राखेको छु म गर्छु भनेर भन्नुभयो। फेरि मैले बुवालाई भेटेर आएको त्यस्तै 1-1.5 महिनामा नै फेरि बुवाले शरीर छोड्नुभयो। अनि फेरि हाम्रो परिवारमा अर्को के भयो भने बुवा कोही बिरामी नै हुनुहुन्थेन म आश्रम आउँदा। पछि बिरामी भइसकेर बुवाले शरीर छोड्नु भएपछि सबैमा एउटा के फैलियो भने छोरीले अर्को धर्म लियो, अर्को धर्म लिएको पिरै पिरले गर्दा बुवा बिरामी भयो अनि बिरामी भएर मर्न पनि तयार भयो।
त्यसले पो बुवा बिमारी भएको हो कि?
यो कहाँको धर्म, के धर्म, सेतो लुगा लगाउने, यस्तो गर्ने, यो सारा परिवारभरि फैलिएकोले अनि त्यसले नराम्रो सन्देश पनि पुर्याउने भयो त्यतिखेरको समयमा।
हो।
किनकि त्यतिखेर हाम्रो परिवारमा कसैलाई पनि थाहा थिएन आश्रममा के हुन्छ, कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ, यहाँ खानपान के हो, यसको बारेमा थाहै नभएकोले सबै एउटा अननोन हुनुहुन्थ्यो।
चिन्तित पनि हुनुहुन्थ्यो।
अनि जसले जे भन्यो उहाँहरू त्यही कुरा पत्याइराख्ने अनि रोइराख्ने गर्नुहुन्थ्यो।
हो
त्यसले गर्दा पनि अनि अप्ठ्यारो भएको थियो सुरुमा।
हो।
पछिल्लो दिनमा फेरि ज्ञानमा लौकिकमा पनि अरू परिवार आउनुभयो, मेरो फुपू आउनुभयो, फुपाजु आउनुभयो, मेरो सानीमा आउनुभयो, फेरि बुवा आउनुभयो जुन सिडिओ टिकाराम बुवा हुनुहुन्छ। उहाँहरू आउनु भएपछि म धेरै बोल्नु परेन। पहिला नै मैले अब हरेकसँग मैले स्ट्रगल गर्नु पर्थ्यो, एउटा सङ्घर्ष गर्नु पर्थ्यो भने जब फुपू फुपाजु अनि सानीमा अनि बुवा आउनु भएपछि अब उहाँहरू अगाडि बोल्नुहुन्थ्यो, म बोल्नु परेन। कसैले पनि म बोलेर मैले कसैलाई पनि बोल्न सक्दैन थिएँ, बोलेर जित्दैन थिएँ, त्यसैले म बोलिनँ।
तपाईँको
अब जे बोल्नुपर्छ उहाँहरू बोल्नुभयो। र बिस्तारै पछिल्ला दिनहरूमा अहिले सबैले भन्नुहुन्छ तिमी जहाँ गयौ त्यो बाटो एकदम ठिक छ, हामी अर्को बाटो जाँदैनौँ। ब्रह्मकुमारीको यो जुन लक्ष्य छ, यसको ज्ञान छ, यो एकदम धेरै राम्रो छ। परिवारमा मिलेर बस्ने, देवी छोराछोरी देवी देवता समान बन्ने, आमा बुवा लक्ष्मी नारायण बन्ने, यस्तो राम्रो ज्ञान छ।
निश्चिन्त हौ तिमी, हामी कुनै बाटो छोडेर जाँदैन, आयो भने यही मार्ग अपनाउँछु भनेर मलाई पनि यस्तो सान्त्वना दिनुहुन्छ।
हिम्मत हो।
र अहिले कसैले पनि विरोध गर्नु, जसले देख्नुहुन्छ नि पहिला भनेका शब्दहरू, पहिला मलाई गरेको व्यवहारहरू उहाँहरूले सम्झिनु भयो भने एकदम पश्चाताप मान्नुहुन्छ, हामीले जे गरे पनि माफ देऊ है, मनमा नलेऊ है भन्नुहुन्छ। होइन, हजुरले त केही गर्नु भएन, हजुरले जो प्यार छ नि, जोसँग प्यार छ उसैलाई भनिन्छ, प्यार नभएको व्यक्तिलाई त केही पनि भनिँदैन नि त भनेर।
यति लामो सङ्घर्षपछि देवघाटको पुल अब क्रस गर्नुभयो।
हजुर। अनि त्यसपछि म देवघाटको पुल तरेर आएपछि अनि बाबाको ज्ञानमा आएको 2 वर्षपछि मात्रै मैले त्यो पुल तरेर गएको।
एउटा एकदम सङ्घर्षपूर्ण र साथै वान म्यान आर्मी त्यतिखेर, किनकि सहयोगी कोही पनि थिएनन्, विरोध पनि भयो।
हजुर
साँच्चै पिता र आफ्नो सन्तानको जुन एउटा स्वाभाविक रूपमा थियो माया प्रेम, त्यो त सबैलाई नै हुन्छ।
हजुर हजुर हजुर
किनकि ईश्वरीय सेवामा अगाडि बढ्दाखेरि परिवारलाई पनि केही समयको लागि
हजुर
छोडेर एउटा समाज कल्याणको लागि त अन्य संस्थामा पनि त यो भलिन्टियर सेवा त दिन्छन् होइन।
हजुर हजुर
एउटा सानो मन्दिर सम्हाल्नलाई पनि पुजारीको आवश्यकता पर्छ, उहाँले पनि त घरबारमा त बसेर त सक्नुहुन्न थियो होला।
हजुर हजुर
त्यसैले अम्बिका दिदीको यो जुन बाल्यकालदेखिको लिएर ज्ञानमा आएर फेरि समर्पित जीवनको जुन त्यो क्वालिटी थियो, त्यो यात्रा थियो, त्यो पार गर्नको लागि आफ्नो जुन एउटा हिम्मत होइन, सानोदेखिको तपस्याको बलले कति धेरै मद्दत पुर्याएको रहेछ भन्ने एउटा प्र्याक्टिकल रूपमा चाहिँ यहाँले पस्किनु भएको छ। र कोर्स गरिसकेपछि जब समर्पित भएर अगाडि बढ्नुभयो, अहिले त धेरै वर्षदेखि आश्रममा विभिन्न युवा पिँढी सबैलाई कोर्स गराउँदै सेवाको म्यानेजमेन्टको क्षेत्र सबै सेवामा संलग्न हुनुहुन्छ।
हजुर हजुर
अलिकति मेडिटेसनको अहिलेको वर्तमान समयमा जसरी मानिसहरूले महसुस गरिरहेका छन् कि पहिला पहिला वृद्धहरूले गर्नुपर्छ भन्ने एउटा सामान्य बुझाइ थियो, मान्यता थियो।
हजुर
अहिले चाहिँ बालकलाई पनि मेडिटेसन चाहिन्छ, युवालाई चाहिन्छ, वृद्धलाई चाहिन्छ, सबैजनालाई मेडिटेसन त कम्पलसरी नै चाहिन्छ भनेर मान्न थालेका छन्।
हजुर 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 हजुर
सो अहिलेको समयमा मेडिटेसनको भूमिका कस्तो रहेको छ, हामीले कसरी अझै यसलाई सहज बनाउन सक्छौँ जनमानसको कल्याणको लागि उहाँलाई जुन चाहिएको छ, यो सन्दर्भमा के भन्न चाहनुहुन्छ मेडिटेसनको टपिकमा चाहिँ?
हजुर हजुर। एकदम राम्रो कुरा। मेडिटेसन अहिले सबैको लागि आवश्यक छ, चाहे बच्चा होस्, चाहे युवा, चाहे वृद्ध, सबैको लागि। र बच्चाहरूलाई पनि हामीले सानो उमेरदेखि असल संस्कार दिनुपर्छ। कुनै उपहार दिएन भने बच्चा एक दिनको लागि रुन्छ, तर राम्रो संस्कार दिएन भने जीवनभरि रुन्छ।
वाउ, हो,
यसैले बच्चालाई हामीले असल संस्कार दिने, बिहान उठेर भगवानको नाम याद गर्ने, मातापितालाई नमस्कार गर्ने, सानो सानो काममा सघाउने, के यसको लागि उमेर पर्खिनुपर्छ र? पक्कै पर्दैन। र जब सानो बच्चालाई हामी संस्कार दिन्छौँ, फेरि ठुलो भएपछि नै उसलाई हामी राम्रो संस्कार दिन सक्छौँ।
हजुर, हो,
जब सानो छँदा हामीले संस्कार दिँदैनौँ अनि ठुलो भएपछि बच्चाले राम्रो व्यवहार गरेन भनेर बुवा आमा फेरि रुनुहुन्छ, होइन? हामीले त्यो त सानोदेखि नै सिकाउनु पर्छ नि त, होइन?
हो,
र युवाको लागि पनि मेडिटेसन त्यति नै जरुरी छ भने वृद्धको लागि पनि। मलाई एउटा सानो 2 क्लासमा पढ्ने बहिनीले एक दिन कोर्स गर्दै गर्न आएको बेला सोध्यो, दिदी तपाईँलाई फाँसी लगाउन आउँछ भनेर सोध्यो मलाई। मैले भने मलाई त फाँसी लगाउन आउँदैन, तिमीलाई आउँछ भनेको मलाई आउँछ भन्यो। कसरी लगाउने भनेको टेबलमाथि कुर्सी राख्ने, कुर्सीमाथि चढ्ने, एउटा डोरीले पङ्खामा फ्याँक्ने, अनि त्यो डोरीले माथि पङ्खामा गाँठो पारिसकेपछि अनि आफ्नो गलामा बाँध्ने, अनि खुट्टाले कुर्सी पल्टाइदिने, झुन्डिहालिन्छ भन्यो। अनि मैले भने यस्तो कहाँबाट सिकेको भने टिभी हेरेर सिकेको भन्यो, होइन? त्यो सानो बच्चालाई टिभी हेर्नको लागि त कुनै उमेरको पाबन्दी छैन। बुवाआमाले भन्नुहुन्छ सानो बच्चाले कहाँ धर्म गर्ने भनेर उहाँहरूले त्यस्तो बोल्नुहुन्छ। सानो बच्चालाई नै असल संस्कार सिकाउन सकिन्छ। बिहान उठेर पूजा कोठामा जाऊ, 2 मिनट कुनै प्रार्थना गर, बोल्न नजान्ने बच्चा छ नमस्कार गर्न सिकाउनुहुन्छ। स्कुल जाने बेलामा आमा बुवासँग छुट्टी लिएर जान सक्नुहुन्छ। बच्चालाई हामी त्यो संस्कार दिन सक्छौँ। र युवा भाइ बहिनीको लागि म भन्न चाहन्छु, कति आमा बुवाले भन्नुहुन्छ स्कुल पढ्ने बेलासम्म बच्चाहरू एकदम ठिक हुन्छ, जब कलेज जान थाल्छ नि हामीले भनेको मान्दैन, त्यहाँको साथीको सङ्गत लाग्छ,
हो,
हैन? र त्यो समयमा पनि भाइ बहिनीले आफूलाई सम्हाल गर्नुपर्छ, किनकि जस्तो सङ्ग हुन्छ त्यस्तै प्रकारको रङ हुन्छ। यसैले हामीले पढ्ने समयमा बाहिरको फिल्म हेर्ने, कुनै अरू कुरामा वाह्य समयमा दियौँ भने स्टुडेन्ट लाइफमा धेरै नोक्सान हुन्छ। त्यसै 3 घन्टाको फिल्म हेऱ्यो भने 9 घन्टा याद आउँछ त 12 घन्टा त नोक्सान भयो नि।
हो।
त्यो समयमा हामीले जति स्टडी गरे पनि त्यो कुराहरू बुद्धिमा राख्न सक्दैनौँ। त्यसैले हाम्रो जीवनको लक्ष्य के छ, म के बन्नुपर्ने हो, मेरो के जिम्मेवारी छ, मैले के गर्नुपर्छ भन्ने कुरा सम्झ्यो भने कसैले नै समय बर्बाद गर्दैन। र अर्को वृद्धहरू फेरि आजभोलि अहिले यस्तो समय छ, छोराछोरी सबै विदेश जाने, घरमा आमा बुवा मात्रै हुने, उपचार गर्न पनि लैदिने मान्छे नहुने यो समय छ।
हो।
यी सबै अवस्थामा मेडिटेसन किन आवश्यक छ भने एक त मेडिटेसन गर्दा मनको एकाग्र हुन्छ, दोस्रो एक्लोपनको पनि फिल हुँदैन, ज्ञानको चिन्तन मनन हुन्छ, राम्रो व्यक्तिसँग सङ्गत हुन्छ, आफूभित्र ऊर्जा भरिरहन्छौँ, नेगेटिभ विचारहरू आउँदैन,
कति धेरै फाइदाहरू छ त।
धेरै धेरै फाइदा छ। जस्तै हामीले एकछिनको लागि मानिलिउँ, एउटा बल बलिरहेको छ, अर्को बलेको बल छैन, नबलेको बल छ भने त्यो बलेको बलसँग जोडेर नबलेको त बल्दैन, त्यो अर्को बल पनि बल्नको लागि बिजुलीसँग कनेक्सनमा आउनु पर्यो नि।
हजुर, हो।
त्यस्तै मैले त के भन्न चाहन्छु भने हामीले मात्रै शान्ति पाएर हुँदैन, खुसी पाएर हुँदैन, हर एक आत्माले शान्ति पाउनुपर्छ, खुसी हुनुपर्छ।
कति राम्रो, सही हो एकदमै।
जसरी बलेको बलमा नबलेको बल जोडेर बल्दैन, उसको पनि कनेक्सन हुनुपर्छ। त्यस्तै हामीले सुनाएको ज्ञान त एकछिन सुनाउँदा राम्रै जस्तो लाग्छ, हो जस्तै पनि लाग्छ, तर रियलमा त आफूले अनुभव गर्नु पर्यो नि।
हो,
जब हाम्रो कनेक्सन नै स्वयं परमपिता परमात्मासँग जोड्छौँ भने हामीले त सुख अनुभव गर्छौँ।
सुन्नु अनि अनुभव गर्नुमा कति फरक छ दिदी।
हजुर हजुर। त्यसैले मेडिटेसन बच्चाहरूले पनि सानो 1-2 मिनटको कन्सन्ट्रेट गर्न सक्छ, मनलाई एकाग्र गर्न सक्छ। युवा भाइ बहिनीले त आफूलाई बचाउने समय नै त्यही हो, बिगार्ने समय पनि त्यही, बनाउने समय पनि त्यही। यो समयमा धेरै सम्हाल गर्नुपर्छ। वृद्ध बुवा आमाको लागि एक्लोपनको फिलिङ नहोस्, भगवानको याद गर्न पनि सजिलो, ज्ञानको चिन्तन मनन गर्न सजिलो।
हो।
छोराछोरी देश विदेशमा भए पनि भगवानसँग प्रार्थना गरेर उनीहरूको पनि राम्रो होस् भन्ने, आफ्नो पनि मनमा राम्रो कुराहरू चिताउनको लागि पनि हामीलाई ज्ञानको आवश्यकता छ। जब हामीमा ज्ञान हुन्छ तब भगवानमा ध्यान लगाउन पनि सजिलो हुन्छ।
कति राम्रो दिदी। विगत 31 वर्षदेखि एउटा आध्यात्मिक यात्रा, कति धेरै विघ्न बाधा होइन, अर्चनहरू पनि आए, मानिसहरूले आलोचना पनि पक्कै पनि गर्छन् होइन। एउटा सकारात्मक अभियानमा हिँड्दाखेरि संसारको हरेक मानिसले धेरै हतौडा खानुपर्छ, धेरै सहन पनि गर्नुपर्छ, यस्तो चकनाचुर भएको अवस्था पनि आउँछ।
हजुर हजुर
र जब उहाँले त्यो सबै कुराहरूबाट आफूलाई पार गराउनुहुन्छ तब बल्ल एउटा सफलताको जुन त्यो शिखरमा पुग्ने उहाँले अनुभव गर्नुहुन्छ। अनि मात्रै बल्ल मानिसहरूले भन्छन् कि हो, तपाईँले हिँड्नुभएको बाटोमा चाहिँ साँच्चै हामीले त्यो नगर्नुपर्ने थियो भन्ने खालको चाहिँ जुन हजुरले पनि अनुभव गर्नुभएको थियो।
हजुर
पछिल्लो समयमा सबै परिवारका साथीहरू, मित्रहरू, सम्बन्धीहरू पनि सहयोगी बने।
हजुर
सो त्यो 31 वर्ष त आफूलाई सेल्फ मोटिभेट त गर्नै पर्यो पक्कै पनि, सहयोगी हातहरू निकै कमै थियो।
हजुर हजुर
भित्र मनन गर्दाखेरि भित्र मानसिक स्तरमा चाहिँ एउटा कुरालाई भन्नुपर्दाखेरि कुन कुरा अपनाउनु भयो होला जुन कुराले तपाईँलाई सदाको लागि मोटिभेटेड राख्छ र त्यही कुरा चाहिँ अरूलाई पनि सन्देश मार्फत दिन चाहनुहुन्छ, त्यो एउटा कुरा के होला?
हजुर। मलाई त सधैँभरि एउटै यस्तो लाग्छ, मानिस जहिले पनि सङ्घर्षमा एक्लो हुन्छ र सफलतामा सबैको साथ पाउँछ। सुरुमा त सेतो लुगा राखे देखेर पनि कतिले सायद बिग्रियो भन्नुहुन्थ्यो नि। आज बाबाको घरमा चाहिँ चाहे शुभ कर्म होस्, चाहे देश विदेश जानुहोस्, पहिला बाबाको घरमा आएर दिदीसँग टिका लगाएर आशीर्वाद लिएर हिँड्दा मलाई त यति धेरै खुसी लाग्छ कि सुरुका ती सङ्घर्षका दिन त अहिले सफलतामा परिवर्तन भएका छन्।
कति राम्रो। चाहे नेताहरू, चाहे व्यापारीहरू, चाहे विद्यार्थी, जो पनि बाबाको घरमा आउँछन् आशीर्वाद लिएर जान्छन्।
हजुर हजुर हजुर।
हो,
त्यसैले बाबाले भन्नुहुन्छ तिमी योगी बन, सहयोगी त थुप्रै आउनेछन्।
कति राम्रो। दिदी, जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
हामी कुरा गर्न चाहन्छौँ हाम्रो देश नेपालको जुन ब्रह्माकुमारी संस्थाको निर्देशिका परमादरणीय डाक्टर राज दिदी हुनुहुन्छ होइन, उहाँसँगको पहिलो भेट मैले तपाईँलाई 31 वर्ष पहिला या त कुन दिन भेट गर्नुभएको थियो उहाँसँग, त्यो भिजुलाइजेसन यहाँले निकाल्दै जाँदाखेरि कस्तो अनुभव भएको थियो अलिकति थाहा पाउन, दिदीसँग पहिलो भेट।
हजुर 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 हजुर। आदरणीय राज दिदीसँग भेट्दा पहिलो भेटमा नै एकदम मैले दादी प्रकाशमणिजीको फोटो देखेको थिएँ र दिदीलाई देख्दाखेरि यस्तो लाग्ने कि अलौकिक अलौकिक व्यक्ति लाग्ने कि यस्तो व्यक्ति पनि संसारमा हुन्छ जस्तो लाग्ने। उहाँको बोली, उहाँको स्टाइल देख्दा एकदम धेरै खुसी लाग्यो। र उहाँले मलाई प्यार पनि यस्तो गर्नुभयो, कुनै पनि सेवा यसलाई दियो नि यसले त पुरा नगरी छोड्दै छोड्दैन भनेर मलाई वरदान दिनुभएको मलाई अहिले पनि त्यो एकदमै साबित लाग्छ।
वाह, हो।
म एकदम दिदीको दिलको करिब छु भन्ने मलाई एकदम महसुस हुन्छ।
दिदीसँग भेट्दाखेरि प्रायः सबैजनाले त्यस्तै खालको अनुभव गर्छन् होइन, एउटा एक प्रकारको लाइट आएको, आफ्नै आमा नै हुन् जस्तो खालको त्यस्तो महसुस त हुन्छ।
हजुर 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 हजुर।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ दिदी? कुनै छुटेको घटना, कुनै त्यस्तो?
अहिले हेरिरहनु भएको हाम्रो आध्यात्मिक चिन्तन मननमा रहनुभएको जो दर्शकवृन्द हुनुहुन्छ उहाँहरूलाई यो भन्न चाहन्छु कि अब समय एकदम धेरै कम भएको छ। हामी चारैतिर लडाइँ झगडा अशान्तिको वातावरण बढेको देखिरहेका छौँ। दिनानुदिन जति बाहिरका सुविधाका साधनहरू बने पनि मानिसको आन्तरिक अशान्त त्यति नै बढिरहेको छ। यस समयमा हामीले भगवानको साथ लिन अति आवश्यक छ। हामीले कोही परिवारमा पनि भन्छौँ फलाना कोही व्यक्तिलाई त आफ्नो बनाइराख्नुपर्छ, केही पर्दाखेरि हामीले उहाँलाई साथ लिनुपर्छ है भन्छौँ भने के भगवान्लाई आफ्नो बनाउनु पर्दैन र?
एक्ज्याक्टली, हो।
त्यसैले हामीले सदा भगवान्लाई नै आफ्नो बनायौँ भने बाहिरको कुनै पनि परिवेशमा हामीलाई शक्ति मिल्छ। त्यसैले सबैलाई यही भन्न चाहन्छु, भगवान् यो धरतीमा आएर पनि आफ्नो कार्य समेट्ने बेला भइसकेको छ। हजुरहरू सबैजना नै एकपटक ब्रह्मकुमारी राजयोग सेवामा आएर 7 दिनको कोर्स गरेर यहाँको परिचय लिनुहुनेछ भन्ने यो चाहन्छु भने ब्राह्मण परिवारको लागि अब अन्तिम समय भएको छ। लगभग यज्ञमा पनि हाम्रो पुरानो पुरानो दादीजीहरू, दिदीहरू, दादाहरू लगभग नयाँ दुनियाँको स्थापनाको लागि बाबाले लिइसक्नु भएको छ। अब अन्तिम समय छ र हामी पनि जाने क्रममा छौँ। बाबाको कार्य हामीले छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ र बाबालाई प्रत्यक्षता गर्नुपर्छ, बाबाको सबै आशा पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
आजको यो कार्यक्रममा खुला रूपमा आफ्नो जीवनी नै सुनाइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। मौका मिले पक्कै पनि अम्बिका दिदीसँग हामी फेरि पनि रोहरिहान गर्छौँ, अन्तर्वार्ता लिन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार दिदी।
धन्यवाद, नमस्कार विनोद भाइजी।
नमस्कार। आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको अलौकिक जीवनको अनुभवको श्रृङ्खलामा हामीले राजयोगिनी ब्रह्माकुमारी अम्बिका दिदीको अनुभव सुन्यौँ। आजको श्रृङ्खलामा त साँच्चै यो अनुभवद्वारा मैले कुनै एउटा निचोडमा ल्याउने कुनै वातावरण नै देखिनँ, किनकि उहाँकै मुखारबिन्दबाट कति सरल भाषाले हामी सबैजनालाई आध्यात्मिकताको आवश्यकताको बारेमा उहाँले प्रकाश पारिदिनु भएको छ। साथै त्यो प्रकाश हामीले आफूमा मात्रै सीमित नराखौँ। मलाई चाहिँ मन परेको चाहिँ जब हामी सुखी अनि शान्त बन्छौँ, आफ्नो जीवनलाई चलाउँछौँ, हामी सायद मलाई लाग्छ त्यो सुख र शान्ति जुन हामीले पाएका छौँ हाम्रो छरछिमेकमा, हाम्रो परिवारमा हामीले बाँड्नै पर्ने हुन्छ। त्यही भएर त च्यारिटी बिगिन्स एट होम भनेर भनिन्छ। त्यही भएर आज हामी सबैजना मानिसले एक एक पाइला अगाडि सारौँ, आध्यात्मिक यात्रालाई अपनाऊ र चाँडैभन्दा चाँडै त्यो स्वर्णिम दुनियाँ जसले हाम्रो पर्खाइ गरिरहेको छ, हाम्रो वेट गरिरहेको छ, त्यो स्वर्णिम दुनियाँलाई चाँडोभन्दा चाँडो यो धरतीमा आह्वान गरौँ। यति भन्दै आजको कार्यक्रमबाट म विनोद अग्रवाल बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।